अटिजम र डाउन सिन्ड्रोम भएका बच्चाहरू फरक खालका भएकाले उनीहरूलाई त्यही किसिमको वातावरण आवश्यक पर्छ। अटिजम सामान्यतया 18 महिनादेखि 2 वर्षभित्र देखा पर्छ। फरक खालका बालबालिकालाई अध्ययन गराउन धरानमा स्पेसल एजुकेसन सेन्टर र जेनिथ स्कुलबीच सहकार्य गरेर शिक्षामा नयाँ प्रयोग गरिएको छ, जसलाई समावेशी शिक्षा भनिएको छ।
विद्यालयमा चाहिँ अटिजम भएका बच्चाहरू धेरै छन् अनि साथसाथै अब डाउन सिन्ड्रोम भनिन्छ, 5-7 जना डाउन सिन्ड्रोम भएका बच्चाहरू छन्, जुन चाहिँ फरक व्यवहार हुन्छ, कम्युनिकेट नगर्ने, संसारको विभिन्न क्रियाकलापहरू नगर्ने, समाजमा हेलमेल नहुने, साथीभाइसँग मिलेर नखेल्ने, एक्लै खेल्ने, एक्लै कोही बेला अचानक हाँसिदिने, अचानक रुने, अलिकति फरक खालको व्यवहारहरू देखाउने, यस्ता खालको बच्चाहरू।
सेन्टरमा 50 जना बालबालिकालाई अन्य स्कुलमा जस्तै युकेजीसम्मको पाठ्यक्रम समावेश गरिएको छ भने स्कुलमा कक्षा 1 देखि 6 सम्म 10 जना फरक खालका विद्यार्थीहरू अध्ययनरत छन्। स्कुलमा उनीहरूलाई पनि अन्य विद्यार्थीसँगै राखेर पढाउने गरिन्छ। सेन्टरमा पढाएर स्कुल जान तयार भएपछि अटिजम वा डाउन सिन्ड्रोम भएका बच्चा बच्चीहरूलाई जेनिथ स्कुलमा भर्ना गरिन्छ। अटिजम भएका बच्चाहरूलाई सामाजिकीकरण गराउने उद्देश्यले समावेशी शिक्षा सुरुवात गरिएको छ।
कुनै पनि नानी म अटिजम भएर, डाउन सिन्ड्रोम भएर भनेर कुनै पनि नानी जन्मन चाहँदैन, तर बाई the way त्यो रूपमा जन्मिसकेका नानीहरूले पनि एजुकेसन पाउने अधिकार चाहिँ संविधान प्रदत्त छ पनि र हुनुपर्छ पनि। र यो खालको चाहिँ हामीले कक्षाहरू अहिले सुरुमा अलिक गाह्रो भएको थियो, तर अहिले आएर चाहिँ हामीलाई पनि सहज भएको छ र नर्मल नानीहरूको अभिभावकहरूले पनि यो कुराले सहज रूपमा लिएर क्लास चाहिँ हामीले सञ्चालन गर्दै आएको छौँ।
डाउन सिन्ड्रोम भएका बालबालिका शारीरिक तथा मानसिक रूपमा सुस्त हुन्छन्। उनीहरूको अध्ययनका लागि राज्यको लगानी शून्य झैँ रहेको छ। निजी क्षेत्रको लगानीमा स्थापना भएका शैक्षिक संस्थालाई सहयोग गर्न सके फरक खालका बालबालिकाहरूले सहज अध्ययन गर्न पाउने थिए। दिनेश गजमेर, सुनसरी।